नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन पश्चात सम्पूर्ण अधिकार स्थानीय तहमा आइसकेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र शिक्षाको अधिकार पनि आइसकेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका विद्यालयहरूलाई सुविधा सम्पन्न बनाउनुपर्छ। त्यसका लागि काठमाडौँ महानगरपालिका क्रियाशील भएर लागिरहेको छ। लागौँ गतिविधितर्फ।
यसले यो इँटालाई जल छर्किदिनुहोस्, त्यो कलश त्यसले पल्लोमा विष्णु राणाटी विष्णु श्लक विष्णु।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले प्रतिकूल समयमा चुनौतीको सामना गर्दै महानगरको विकासमा प्रतिबद्ध रहेको धारणा राख्नु भएको छ। त्रिपुरेश्वर स्थित विश्व निकेतन माध्यमिक विद्यालयको अत्याधुनिक भवन शिलान्यास कार्यक्रममा बोल्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
अहिले मैले मेरो सामूमा थुप्रै चुनौतीहरू छन्। व्यक्तिगत रूपमा मेरो काममा हो, तर सामूहिक रूपमा हामी सबैको काममा थुप्रै चुनौती छ। त्यो सामना गर्न सक्ने विश्वास ममा छ। अहिले धैर्य चाहिँ राख्नुपर्छ। जसरी आज हामीले विश्वासका साथ यो भवन बन्छ भनेर आज शिलान्यास गऱ्यौँ। हुन त यदि तयार गर्न नै केही समय लाग्यो होला। अहिले हामीले यो बनाउनलाई 15 महिनाको हामीले समय तोकेको रहेछ। सम्झौता एउटा भवन बनाउनलाई 15 महिना लाग्छ भने सिङ्गो अस्तव्यस्त र विभिन्न बाधा अवरोधका बिच गर्नुपर्ने काम, विभिन्न निकायबिच समन्वय गर्नुपर्ने काम थुप्रै छ। त्यसलाई सबै समन्वय गरेर गर्न सक्यो भने मात्र हामी सफल हुन्छौँ। त्यसको जिम्मेवारी मेरो काममा छ।
कार्यक्रममा विद्यालयका प्रधान अध्यापक हेरम्बराज कणेलले विद्यालयले हालसम्ममा हासिल गरेका प्रगतिका विषयमा प्रमुख शाक्यलाई जानकारी गराउनु भएको थियो।
कैयौँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सफलता हासिल गर्नुभएका जङ्गी, निजामती, त्यसै गरी खेलकुदका क्षेत्र, कर्मचारी क्षेत्र, बुद्धिजीवी क्षेत्र, शिक्षण क्षेत्र, हरेक क्षेत्रमा विशेषज्ञता हासिल गर्न सफल व्यक्तिहरू जन्माउन सफल भएको विश्वनिकेतनले 2052 सालबाट हामीले +2 तहका कार्यक्रमहरू, 2066 सालबाट बिबिएस तर्फको त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा विश्वदीप बहुमुखी क्याम्पस हामीले सञ्चालन गरेका छौँ।
2003 सालमा स्थापना भएर सञ्चालनमा रहेको विद्यालयले करिब 8 करोडको लागतमा 2075 कार्तिक मसान्तसम्ममा सम्पन्न गरिसक्ने लक्ष्यसहित अत्याधुनिक भवनको निर्माण सुरु गरेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले विगत लामो समयदेखि सहरी स्वास्थ्य क्लिनिक सञ्चालन गर्दै आइरहेको छ। आम महानगरवासीहरूको स्वास्थ्य सेवाको पहुँचलाई अझ वृद्धि गर्नका लागि काठमाडौँ महानगरपालिकाले आफ्नै नेतृत्वमा सहरी स्वास्थ्य क्लिनिक सञ्चालन गर्दै आइरहेको हो। कस्तो छ सहरी स्वास्थ्य क्लिनिकहरूको अवस्था? महानगरवासीहरूले कसरी त्यसको सेवा लिइरहेका छन्? यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले महानगरवासीको स्वास्थ्यलाई ख्यालमा राखी महानगरका विभिन्न वडामा सामुदायिक सहरी स्वास्थ्य क्लिनिक सञ्चालन गरिरहेको छ। वडामा रहेका सामुदायिक सहरी स्वास्थ्य क्लिनिकहरूमा दैनिक करिब 40 देखि 70 जना मानिसहरू स्वास्थ्य सेवाका लागि आउने गरेका छन्। करिब 17 वर्ष अघिदेखि महानगरपालिकाले सञ्चालनमा ल्याएको सहरी स्वास्थ्य क्लिनिक विभिन्न वडाहरूमा गरी हाल 27वटा सञ्चालनमा रहेका छन्। प्राय महानगरका सबैजसो वडामा क्लिनिक सञ्चालनमा रहेका छन् भने बाँकी रहेका केही वडाहरूमा पनि क्लिनिक सञ्चालनमा ल्याउने तयारी महानगरपालिकाले गरिरहेको छ।
जुन वडामा क्लिनिक छैन त्यो वडामा चाहिँ हामी विस्तार गर्ने हो कि भन्ने हामी त्यो सोचमा छौँ। अहिले तत्काल सम्भावना भएको भनेको 20 नम्बर वडा, 20 नम्बर वडा ताचलको पारिपट्टि त्यो एरियामा चाहिँ अहिले हाम्रो ठाउँको खोजी भइसकेको छ, वडाले व्यवस्था गरिसकेको छ। त्यसले गर्दा हामीले 20 नम्बर वडामा हामी तत्काल जान सक्छौँ। अनि 21 नम्बर वडामा पनि हामीले लगनमा एउटा गणेश युवा क्लबले सञ्चालन गरेको स्वास्थ्य क्लिनिक रहेछ। त्यो वडा, त्यो गणेश युवा क्लबसँग हामीले सहकार्य गरेर त्यो वडामा पनि हामीले क्लिनिक विस्तार गर्ने भनेर हामीले जाँदैछौँ।
सहरमा ठूला र सुविधा सम्पन्न अस्पतालहरूको संख्या बढ्दै गएसँगै मानिसहरू वडा क्लिनिकहरूमा सेवाका लागि कम जाने गरेका छन्। वडा नम्बर 7 र 16 मा प्रत्येक मंगलबार खोपका कार्यक्रमहरू हुने गरेका छन् भने अन्य वडा क्लिनिकहरूमा 15-15 दिनमा हुने गरेका छन्। स्वास्थ्य क्लिनिकहरूमा खोपकै लागि मात्र पनि करिब 150 देखि 200 जनासम्म आउने गरेका छन्। पछिल्लो समय स्वास्थ्य क्लिनिकमा भने जति औषधि उपलब्ध नहुनु, कर्मचारीको अभाव हुनु, सुविधा सम्पन्न भवनको अभाव हुनु जस्ता विभिन्न कारणले सोचे अनुरूपको प्रतिफल हासिल हुन सकेको छैन।
पहिलो कुरा त हाम्रो कर्मचारी नै अपुग छ, अनि त्यसले गर्दाखेरि हामीले जति राम्रोसँग सेवा दिन्छु भन्नु र हामीले विचार गर्छौँ अनि त्यो चाहिँ राम्रोसँग दिन सकेको छैन। अनि अर्को भनेको अब स्रोत साधनहरू पनि एकदमै कम छ हाम्रो। त्यसले गर्दाखेरि जसरी हामीले बिरामी आउँदाखेरि अब निःशुल्क भन्ने छ नि त हाम्रो त होइन, अहिले त पुरै निःशुल्क भइसकेछ। अनि औषधि यहाँबाट पाउँछ निःशुल्क भनेर पनि आउने हुन्छन्, औषधि दिँदाखेरि नदिँदाखेरि चाहिँ उहाँहरू खिन्न भएर जाने कि त्यस्तो खालको पनि छ।
लामो समयदेखि औषधि अभाव भएको र बारम्बार जानकारी गराउँदा समेत समस्याको सुनवाई हुन नसकेको वडा 25 की सामुदायिक सहरी स्वास्थ्य क्लिनिक प्रमुख सन्जु श्रेष्ठको भनाइ छ।
विभागमा इन्फर्म गर्छु, उहाँहरूले पनि अब जिल्ला गएर अलिअलि ल्याउन्छ, भएको बेलामा अलिअलि दिनुहुन्छ, त्यो अनुसारको हामीले म्यानेज गरेर होइन दिन सक्नेलाई दिन्छौँ, नसक्नेलाई अब फर्काएर पठाउने गरेको छ, भएको बेलामा चाहिँ दिन्छौँ हामीले।
सुरुवातमा सामुदायिक सहरी स्वास्थ्य क्लिनिक उत्साहजनक रूपमा सञ्चालन भएको भए पनि पछिल्ला समय विभिन्न कारणले सहज रूपमा सञ्चालन गर्न कठिनाई भएको वडा 12 की सामुदायिक सहरी स्वास्थ्य क्लिनिक प्रमुख पार्वती केसी बताउनुहुन्छ।
पहिला त राम्रै थियो, अब अहिले चाहिँ औषधिहरूको सर्टेज छ, कम छ, अनि अब स्टाफहरू पनि कम छ। अनि अहिले अब एक्लैलाई गाह्रो भइरहेछ, किनभने यहाँ त फेरि डट्सको पनि छ के, मका चाहिँ डट्सको बिरामी औषधि खाने 20 जना 22 जना हुन्छ, डेली डेली औषधि खान आउने हुन्छ। अनि अब महिनामा दुईचोटि खोपको प्रोग्राम हुन्छ, अब त्यसमा पनि अब यहीँ स्वयंसेविका दिदीबहिनीहरूले सहयोग गरिदिने हो, उनीहरू आउनुहुन्छ। अब म एकजना कासा छ दिदी, लेख्न जान्नुहुन्न, अनि अब म एक्लै हुन्छु, अनि खोप लाउन त अझ उताबाट पठाइदिनु भएको छ स्टाफ।
सामुदायिक सहरी स्वास्थ्य क्लिनिकहरू सञ्चालनमा भएका कारण महानगरवासी समेत खुसी छन्, तर हाल भएका क्लिनिकहरूलाई व्यवस्थित गर्न आवश्यक रहेको उनीहरूको सुझाव रहेको छ।
राम्रै छ, सुविधै छ, नजिक पनि छ, सुविधा छ। आउँछु म बराबर, कहिले माथि पनि हुन्छ चेकअप, कहिले तल पनि।
कहिले आउनै पर्ने बेला मात्रै आउँछ, अघि पछि त आउँदैन। कहिले बोलाउनुहुन्छ त्यतिखेर, अब 3 महिनामा आउँछ होला नि, 3-3 महिनामा अब कहिले कुनै बेलामा आइरहनुपर्छ, आउँछ प्रेसर सेसर जताउनु।
हामीले त बेलामा अब आएको बेलामा सुई लाउन पाइराखेकै छ होइन। अब बच्चाहरूलाई अब यसो दबाईहरू लानलाई सोध्यो भने अहिले आएको छैन दबाई भन्नुहुन्छ। अब अरू त बाँकी त हस्पिटलै जान्छौँ हामी, जुवाको औषधि छ त्यो लानुहोस् भने भएको चाहिँ दिनुहुन्छ होइन, अब नभएको चाहिँ आएको छैन भन्नुहुन्छ।
काठमाडौँ महानगरपालिकाको पुरानो संरचना अनुसार महानगरमा भएका सबै सामुदायिक सहरी स्वास्थ्य क्लिनिकहरूमा जम्मा 103 जना कर्मचारीको दरबन्दी स्वीकृत भएको भए तापनि हाल 69 जना कर्मचारी मात्र कार्यरत रहेका छन्, जसले गर्दा भएका कर्मचारीहरूलाई समेत कार्य सम्पादन गर्न निकै कठिनाई हुने गरेको छ। अहिले जनप्रतिनिधिले महानगरपालिकाको नेतृत्व लिइसकेपछि उपलब्ध स्रोत र साधनहरूलाई सदुपयोग गर्दै सबै स्वास्थ्य क्लिनिकहरू मार्फत सहज स्वास्थ्य सेवा उपलब्ध गराउन महानगर लागि परेको छ।
टिप्पणी पेश गरिसकेका छौँ। हामीले बाँकी कर्मचारीहरू पनि पूर्ति गरिदिनु पर्यो। त्यो पूर्ति गर्यो भने हामीले सबै वडामा र सबै क्लिनिकहरूमा कर्मचारी पूर्ण रूपमा व्यवस्थित गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
लामो समयदेखि काठमाडौँ महानगरपालिकाले सञ्चालनमा ल्याएका सबै सामुदायिक सहरी स्वास्थ्य क्लिनिकहरू भाडाको घरमा सञ्चालनमा भएको भए पनि वडा नम्बर 19 मा रहेको स्वास्थ्य क्लिनिक मात्र आफ्नै भवनमा सञ्चालनमा रहेको छ।
सो भवनलाई जनता स्वास्थ्य केन्द्रका रूपमा विकास गर्दै महानगरको नमुना स्वास्थ्य क्लिनिकका रूपमा निर्माण गर्न महानगर क्रियाशील भएको छ। त्यससँगै सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापनाका निम्ति समेत काम अघि बढिसकेको महानगर बताउँछ।
यो वर्ष नेपाल सरकारले काठमाडौँ महानगरपालिकामा स्वास्थ्य जनस्वास्थ्य सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्नको लागि पर्याप्त बजेटको व्यवस्था गरिदिइसकेको छ। त्यसले गर्दाखेरि अब सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको रूपमा पनि केन्द्र विस्तार गर्न पाइयो भने, सकियो भने हामीले थप कर्मचारीहरू त्यो 103 जना भन्दा बाहेकको कर्मचारी पनि राख्न सक्ने अवस्था छ।
सामुदायिक सहरी स्वास्थ्य क्लिनिकहरूमा हाल परिवार नियोजनका साधन वितरण कार्य, रुगाखोकी, ज्वरो, टन्सिल लगायतका बिरामीहरू चेक जाँच गर्न आउने गरेका छन् भने हरेक वडा क्लिनिकहरूमा अन्य रोगीहरूको तुलनामा टिबीका बिरामीहरू बाक्लै संख्यामा आउने गरेका छन्। महानगरवासीको स्वास्थ्यलाई मध्यनजर गर्दै हाल भएका सामुदायिक सहरी स्वास्थ्य क्लिनिकहरूलाई व्यवस्थित बनाउन आवश्यक देखिन्छ, जसले गर्दा महानगरवासीहरूले राहत महसुस गर्नेछन्।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।